पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप, यो सरकारले देश अस्थिरतामा लानको निम्ति जबरजस्ती ढङ्गले संसद विघटन गरेको हो, अब देशको सुरक्षा नेकपा एमाले गर्छ भन्ने दाबी छ, कसरी लिनु भएको छ?
फेरि बोल्यो केपी ओली, फेरि बोल्यो केपी ओली। अनि कति बोल्न सकेको होला यो मान्छे, कति झर्को लाग्दो हो नेपाली जनतालाई केपी ओली बोल्दाखेरि। केपी ओलीले न्याय र तपाईँको हुन्छ नि भ्रष्टाचार विरुद्धको कुरा गर्दा त्यो कति आक्रोश हुन्छ होला नेपाली जनतालाई, जसले जीवनभरि देशमाथि अन्याय गर्यो, नेपाली जनतामाथि अन्याय गर्यो, जीवनभरि भ्रष्टाचार र अपराध मात्रै गर्यो, राष्ट्रघात मात्रै गर्यो, उसले फेरि सुशासन र न्यायको कुरा गर्दैछ। कसरी सहन्छ होला नेपाली जनताले? होइन, नेपाली जनताले उनलाई अब कुन खालको कारबाही उसले कुरेर बस्या हो भने गुन्डुवासी जनतालाई आतङ्क मचाइरहेको छ। रात बिरात दिउँसै मान्छे हिँड्नै दिँदैन त्यहाँ। सिङ्गो देशको शासन चलाएको केपी ओलीले त्यो ह्याबिट जुन थियो नि उसको, त्यो ह्याबिट अहिले उसले शासन चाहिँ गुन्डुमा शासन गरेर बसिरहेको छ बिचरा। त्यहाँ छुट्टै राज्य चलाएर बसेको छ, वास्तवमा गुन्डा राज क्या, आतङ्कवादको राज्य चलाएर बसेको छ केपी ओली। सुन्दैछु यहाँ अदालतले संसद पुनर्स्थापना नगरे राष्ट्रपतिले गर्नुपर्छ अरे। ढिलो चाँडो नेपाली काङ्ग्रेस पनि तपाईँको संसद पुनर्स्थापनामा आउँछ भन्छ। मान्छ नेपाली जनताले यी सबै कुराहरू हो। यिनीहरू यो बोलेको कारणले विडम्बना यो देशको यति ठुलो ऐतिहासिक क्रान्तिपछि विश्वमा उदाहरण दिने क्रान्ति हो नेपालको यो जेनजी आन्दोलन राज्य। हामी पनि गर्व गर्छौँ किनभने हामीले बल्खु आन्दोलन गऱ्यौँ, त्यत्रा लाखौँ जनताले महाराजलाई फागुन 25 गते स्वागत गरे, तर सत्ता पल्टिने व्यवस्था फाल्ने काम त जेनजी आन्दोलनले गर्यो नि त। 27 घन्टामा घुँडा टेकायो, हेलिकप्टरमा चढेर भाग्न बाध्य बनायो, तर सरकार परिवर्तन भयो, सुशीला सरकार आयो, सत्ता अहिले पनि केपी ओली र शेरबहादुर देउवाको छ राज्य। ढुक्क हुनुहोस्। आइजिबी कसले नियुक्त गरेको?
केपी शर्मा ओलीको पालामा हुनुभयो नि चन्द्र थाकुलडा,
अनि के अरे सहस्त्रको आइजिबी कसले नियुक्ति गरेको?
अघिल्लै सरकारको हो।
मुख्य सचिव कसले बनाएको? न्यायाधीश प्रधान न्यायाधीश कसले नियुक्ति गरेको? विभिन्न संवैधानिक निकायको अङ्गको प्रमुख कसले नियुक्ति गरेको? अख्तियारको प्रमुख को हो? सत्ता अहिले पनि यिनीहरूको हातमा रहेछ, त्यसकारण यिनीहरूले हुङ्कार गर्दैछन् राज्य। गम्भीर खुलासा गर्दैछु नेपाली जनता, गम्भीर रूपमा हेरिदिनुहोस् यो कुरा। ब्युरोक्राट्स, सत्ता, अदालत, बार, अख्तियार, प्रहरी प्रशासन सबै यिनीहरूको हातमा अहिले पनि रहेछ। सुशीला सरकारलाई यिनीहरूले हातखुट्टा बाँधेर काम गर्न नदिएको अनि 1 लाख कार्यकर्ता उतार्छु भनेर धम्की दिइरहेको पक्राउ पर्ने डरले। त्यसैले त मनोज सापकोटाले हुङ्कार गर्दैछ सुशीला सरकारलाई, प्रधानमन्त्री सुशीला कार्कीज्यू, राजावादीसँग सहयोग माग्नुहोस्। हामीलाई थाहा छ तपाईँ यिनको यो अपराधीहरूको यी डाकाहरूको झुन्ड, यिनीहरूको धम्कीसँग पनि तपाईँलाई डर भइरहेको होला। यिनीहरूसँग सङ्गठन छैन, यसमा तपाईँ ढुक्क हुनुहोस्। यिनीहरूले अपराधीलाई तलब दिएर राखेका छन्, भत्ता दिएर राखेका छन्
अब देशैभरि जनताको सुरक्षा गर्न युथ फोर्स खटाउने भइसक्यो एमाले।
भने उनको
अहिले त गुन्डुमा मात्रै खटाएको छ, अब देशैभरि खटाउने।
ठिकै छ, उनको आफ्नै सुरक्षा दिन नसक्नेले पैसाको कारण भन्दैछु नि त। पैसाको लागि केपी ओलीले आतङ्क मचाएको थाहा छ तपाईँलाई? मरिचमान सिंह श्रेष्ठ मार्फत राजालाई 2 करोड रुपियाँ ऊ जेल पर्दैखेरि राजाले 2 करोड मागेको, त्यो दिए भने म पञ्चायतको समर्थन गर्छु भनेको मान्छे पैसाको लागि आमा बेच्ने मान्छे हो यो, नेपाल आमा बेच्ने मान्छे। एमसिसी मार्फत बेचेको होइन। 2053 साल असोज 4 गते महाकाली बेचेको होइन केपी ओलीले। गिरिबन्धु टी स्टेट 24 घन्टालाई तपाईँको निर्णय गराएर त्यहाँको सम्पूर्ण बेचेको होइन केपी ओलीले। दीपक मल्होत्रा लाई अगाडि बढाएको होइन। गिरिबन्धु टी स्टेटको फाइल खुल्छ, खोल्ने लगभग निश्चित भइसकेपछि प्रचण्ड सरकार ढालेको होइन केपी ओलीले। केपी ओलीले त्यही गिरिबन्धु टी स्टेटको फाइल खोल्न लाग्यो भनेर रविलाई जेल हालेको होइन केपी ओलीले। अनि यो अपराधीको कुरा अहिले पनि हामीले यसका भाषणहरू सुनेर हाम्रो कान पकाउनु परेको छ। जबरजस्ती आफ्ना अपराधका कुरालाई तपाईँको जनतालाई सुनाउँदा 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 राम्रो भन्ने उसको दिवा सपना देख्दैछ। मर्ने बेलामा हरियो काँक्रो हो यो मान्छेको। म सनातनी हुँ, संस्कारमा हुर्किएको पात्र हुँ, मलाई दुःख छ बाउ समानको मान्छेलाई तँ भनेर बोलाउँदा, तर मैले तपाईँभन्दा नेपाल आमामाथि अपमान हुन्छ राज्य। विश्वको सबैभन्दा ठुलो गाली र सबैभन्दा ठुलो सजाय दिए पनि केपी ओलीलाई कम हुन्छ। यसको रापताप नै गुन्डागर्दी र आफूले नियुक्ति गरेको ब्युरोक्राट्सका पदाधिकारीहरू, संवैधानिक निकायका अङ्गहरू, प्रहरी आइजिबीहरू, अख्तियार प्रमुखहरू हो।
तर यो सरकार पनि त यिनै दलसँग मिल्न लागेको छ, मिलेको छ भन्ने आशंका गर्न थालिसक्यो।
सुन्नुहोस् न, देखिएको त देखो, भागबन्डा हो त, भागबन्डामा सरकारमा मन्त्रीमण्डल नियुक्ति गरेको छ।
स्वयं जेनजीहरूकै आरोप आइसक्यो। अब
तस्कर माफिया व्यापारीसँग मिलेर नेपालका धरोहरहरू सखा पार्न सिक्ने बालेन शाह को हो त? लुसिफर हो? बालेन शाह एजेन्ट हो?
गजडी हो रे, कालो चस्मा लाउने रे, किन राति कालो चस्मा लगाएको भन्छन् केपी ओली?
सुन्नुहोस् न, अनि सुन्नुहोस् न, बालेन शाह घरमा गाँजा भेटियो?
चस्मामा अल्झिएको। अहिले बालेन शाहको चस्मा पनि दोषी भइसक्यो केपी ओलीको नजरमा।
सुन्नुहोस् न, त्यही त कसले लगाएको हो त? तपाईँ किन केपी ओलीको वकालत गर्दै हुनुहुन्छ?
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली
तपाईँ किन खालि उसकै वकालत गर्नुहुन्छ क्या? तपाईँ दिउँसो हाम्रो अन्तर्वार्ता राति उसकै घरमा हो क्या हो? जति हेर्नु त्यही वकालत गर्नुहुन्छ।
होइन, आरोप छ नि त, सुन्नु भएन?
कुरा त्यो होइन नि, आरोप र प्रत्यारोपको कुरा, कसले आरोप लगायो भन्ने कुरा हो। एकजना देशभक्तले आरोप लगाएको देखाइदिनु न यार मित्र।
राति चाहिँ किन कालो चस्मा लाउनु पर्यो भन्ने कुरा।
तपाईँ प्रश्नको उत्तरै दिनुहुन्न। राजा महेन्द्रले पनि कालो चस्मा लाउनुहुन्थ्यो, त्यसैले उनको असली इसारा बुझ्न सक्थेनन् कसैले। अनि यो देशमा 17 सालदेखि 28 सालसम्म यो देश निर्माण गर्ने शक्ति प्रदान भयो। विदेशीहरूले आँखाको चालबाट अब यसले के रणनीति गर्दैछ, के बोल्दैछ थाहा पाउँछन्। उत्तर कोरियाको राष्ट्रपतिले आफूले फेरेको पिसाब र आफूले गरेको आची पनि बोकेर झोलामा लिएर असिस्टेन्टलाई लिएर दिन्छ। जानुहोस् र त्यसको विरोध गर्नुहोस्, अनि त्यही गु झिकेर खानुहोस् जसले अहिले बालेनलाई वा मनोज सापकोटाहरूलाई आरोप लगाएको छ। रणनीति कुराहरू हुन्छन् देश बनाउने सवालमा। विश्वमा सबैभन्दा नेपाल विरुद्ध कुचेष्टा छ विदेशी शक्तिहरूको, त्यसलाई रोक्ने पनि रणनीति हुनसक्छ, आफ्नो पहिचान र परिचयको कुराहरू हुनसक्छन्। अनि केपी ओलीले योलाई फेरि बोल्यो, त्यसको बोली त्यसको आवाज नेपाली जनताले सुन्नुपर्ने। नेभर।
त्यति इरिटेट छ होइन तपाईँलाई केपी ओलीप्रति?
कस्तो कुरा गरेको तपाईँको आँखा छैन, कान छैन, तपाईँले पढ्नु भएन, हेर्नु भएन। तीन तीनवटा घर जलाउँदाखेरि उसको घर बचाउनलाई एकजना कुनै कार्यकर्ता गएन। बालकोट दरबार, झापाको दरबार, अनिखेरि तेह्रथुमको झुप्रो सबै जलाएर ध्वस्त बनाए होइन केपी ओलीको, बचाउन एकजना गएन। देशभक्त भइदिएको भए त मेरो केपी ओलीको बचाउनुपर्छ भनेर जान्थ्यो होला नि त। यो पनि रियलाइज नगरेर गुन्डाहरू भर्ती गरेर जनतामाथि आतङ्क मचाइरहेको छ, तपाईँ उसैको वकालत गर्नुहुन्छ। सत्ता र शक्तिमा छैन, घरबार सबै विहीन भएको छ, अर्काको शरणमा बस्नु परेको छ, त्यही पनि हामीले उसको विरोध किन गर्नु पर्यो भन्दाखेरि उसले आज पनि अपराधको साम्राज्य चलाउने प्रयास गर्दैछ। जबसम्म केपी ओली र नेकपा एमाले भन्ने यो आपराधिक सङ्गठन छन् नि, यो देशले न्यायको सास फेर्दैन। यो बुझेर गरेको, सम्पूर्ण रूपले तयारी भएर गरेको। अनि यो राष्ट्र निर्माणका सन्तानलाई आज पनि गाली गलौज गर्दै हिँडेको छ। खबरदार गर्न चाहन्छु, सुन्नुहोस्, यिनीहरूले नियुक्ति गरेको अझै पनि सत्ता छ नि, सो सत्ताको रापतापमा बोलेको हुन्। 26 गतेपछि यिनीहरूको सबै रापताप सकिन्छ।
तर यो सरकार पनि त यिनै दलसँग मिल्न लागेको छ, मिलेको छ भन्ने आशंका गर्न थालिसक्यो।
सुन्नुहोस् न, देखिएको त देखो, भागबन्डा हो त, भागबन्डामा सरकारमा मन्त्रीमण्डल नियुक्ति गरेको छ।
स्वयं जेनजीहरूकै आरोप आइसक्यो। अब
केही कोटा काङ्ग्रेसबाट छन्, केही कोटा एमालेबाट छन्, गइसके जेनजीको नाममा। त्यो त म तपाईँलाई भनिसकेँ। यो सम्पूर्ण रूपले हातखुट्टा बाँधेर सुशीला कार्कीलाई सरकारलाई काम गर्न नदिएको जस्तो पनि मलाई लाग्न थाल्यो। प्रहरी आइजिपीले बोलेको कुरा हेर्नुहोस् त, केपी ओली र रमेश लेखकले आदेशै दिएका छैनन्। भड्खालोमा परे यिनी, अब 100% यिनी त जेल जान्छन्। अब 26 गते रिटायर हुँदैछन्, कार्तिक महिनाभरि यो आइजिबी पनि जेल जान्छ। अब
यता ओम प्रकाश अर्यालले पनि त ओली र लेखकलाई पक्राउ गर्न आदेश दिएका छैनन् रे नि, मिडियाबाजी मात्रै रहेछ नि त यो सरकारको पनि होइन।
सुन्नुहोस् न, होइन किन आदेश नदिएको? तयारी गरेको आइजिबीहरूले नमानेको हो नि त। यो त समाचारै बाहिर आइसक्यो। र यिनले जुन हिजो भर्खर इन्टरभ्यू दिएका छन् त्यसमा गृहमन्त्री र प्रधानमन्त्री दोषी नै छैनन् भनिरहेछ त। त्यसो भए त दोषी यिनै ठहरिए, अब जेल जान तयार भन। यो जेनजी सरकारले नहाल्ला, हामी त कहाँ बाँकी राख्छौँ भने। यो सत्ता र यो व्यवस्था जरोदेखि उखालेर फाल्दैछौँ हामी।
होइन, जताबाट पनि प्रहरी नै चेपुवामा पार्ने त।
प्रहरी होइन नि, प्रहरी भएको भए त सरकारको आदेश पालना गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ। यिनीहरू त दलाल भयो नि त, के सीमित।
अब प्रहरीले चुप्पो लाएर छोडिदिने हो भने त जसले पनि आन्दोलन गरेर सधैँ आन्दोलनै आन्दोलन, तहस नहस तोडफोड, सरकार परिवर्तन त भइरहने भयो नि होइन। प्रहरीले हल्का दमन पनि नगर्ने, अब जो आन्दोलन गर्न आयो छोडिदिने।
दमन कसलाई गर्ने भन्ने कुरा हो। राष्ट्रिय झन्डा बोकेर निधारमा राष्ट्रिय झन्डा बाँधेका, यहाँ राष्ट्रिय झन्डा ओरेको, वर्षौँदेखि देशको पक्षमा जनताको पक्षमा आन्दोलन गरेका भ्रष्टाचार विरोधी अभियन्ताहरूलाई समाउने त, दुःख दिने त। निकोलस भुषाललाई समातेर सजाय दिने। निकोलस भुषालले त जेनजी आन्दोलनका दोषीहरूलाई कारवाही गर्छौँ, घर घेर्छौँ भनेका थिए, तर यो रहँदैन भनेर मार्ने धम्की दिने त बाहिरै छ त अहिले, खुलेआम साँडे जस्तो हिँडेको
महेश बस्नेतलाई भन्नुभयो
होइन। नाम किन लिने, जनतालाई थाहा छैन यो कुरा। अर्थात् अहिले पनि केपी ओलीकै इसारामा काम गर्दैछ त नेपाल प्रहरी आइजिबी, नियुक्ति उसैले गरे। अनि हिजै देख्नु भएन नुनको चोखो गरेका रमेश लेखक र केपी ओली यसमा दोषी छैनन् भन्छन्। यो देशको गार्जेनको रूपमा रहेको थियो नि, जनताको इच्छा विपरीत भयो भने पनि संविधानले त उसलाई प्रधानमन्त्री बनाएको थियो नि त, गृहमन्त्री थियो नि त यिनीहरू। अनि यो देशमा शौचालय हतियार कहाँबाट मलाई थाहा छैन, नालायक कार्यकारी प्रमुखले त भन्न मिल्छ?
प्रहरीलाई किन बन्दुक दिएको त नपड्काउने भन्नेसम्म पनि अभिव्यक्ति त आएको हो।
सुन्नु न, अनि जे भने पनि यसले आफ्नै घरमा एउटा मान्छेले बक्सीले निधारमा हाने केपी ओलीलाई, पोहोर सालको कुरो त हो, आफ्नै घर छेउछाउमा।
तर एपिएफ त अहिले यहाँ सुन्नु, एपिएफ फोर्स चाहिँ अहिले एक्टिभ भएछ है।
तपाईँ सुन्नुहोस् न राजी, सुन्नु न, म
आफ्नो जुन सिपाहीदेखि जुनसुकै कमान्डरलाई पनि राजनीतिक दलका नेतासँग भेट्न प्रतिबन्ध गरेछ होइन।
गर्नु परेन, नेपाल प्रहरीले कहिले गर्छ यो काम? कति जेल नेताको दलाली गर्छौ, सीमित मुठीभरका तिमीहरू प्रहरी अधिकृतहरू। अलिकति पनि नेपाल आमाको माया छैन, दलाली गरेर पोस्टमा माथि पुगेर के गर्छौ? जिन्दगीभर गाली खान्छौ तिमीहरू। म हिरासत बस्दा सङ्गतमा परेका प्रहरी अधिकृतहरूलाई सोध्नुहोस्, प्रहरी स्वाभिमानको लागि मैले के के भनेको थिएँ उनीहरूलाई, कतिसम्म दलाली गरेको होला ती प्रहरी अधिकृतले। सुन्नुहोस् है यहाँ, जय राष्ट्रवाद भनिस् भनेर मलाई कारवाही गर्न आएको थियो एउटा देश। यो देशमा जय राष्ट्रवाद पनि भन्न नपाइने, राष्ट्रिय झन्डा बोकेर हिँड्न नपाइने नेपाल प्रहरीको उर्दी हेर्नुहोस् है, त्यो नेपाल प्रहरीको होइन नि, मुठीभरका दलाल नेताका दलाल प्रहरीहरूको कारण सिङ्गो सङ्गठन बदनाम भयो। अरे यार, तिम्रो प्रहरी सङ्गठन गठन कसले गरिदियो थाहा छ? राजाले गरिदिएको। राजाको पालामा गठन भएको प्रहरीले राजाको नाम लिँदा हामीसँग झगडा गर्थ्यो त्यो अधिकृतहरू। हालाकि अब लगभग 70,000 हाराहारीमा होला नेपालमा प्रहरी, होइन? मैले अहिले ठ्याक्कै तथ्याङ्क त भन्न सकिनँ। 70,000मा यिनीहरू 10,000 वा 5,000 होलान् प्रहरी अधिकृतहरू, वा 2,000 होलान्, बाँकी सबै प्रहरी त राष्ट्रवादी छन्, देशभक्त छन्।
होइन, त्यसभित्रका पीडित सिपाहीहरूको चाहिँ त्यो भावनात्मक ऊ कसले बोलिदिने त? अहिले हजारौँले राजीनामा दिए जेनजी आन्दोलन पछाडि।
के बोल्दिने? ए राज्य, जेनजी आन्दोलनपछि टाउको उठाएर हिँड्न सकेका छैनन् प्रहरीहरू, रोएका छन्। कसैको 1 महिना बाँकी छ, कसैको 2 महिना बाँकी छ, त्यो कार्यकाल पनि पुरा नगरी राजीनामा दिन तयारीमा छन् नेपाल प्रहरीका सिपाहीदेखि तपाईँको हुन्छ नि देशभक्तहरू। नाङ्गै झार बनाएर खोला खोला लहेटेका छन्। सयौँ प्रहरी बिटहरू जलाएका छन्, प्रहरी कार्यालयहरू जलाएका छन्। कसको कारणले जलाए? मनोज सापकोटाको कारणले जलाए? ती जनता वा त्यो जेनजीको कारणले जल्यो? यो जलेको त केपी ओलीकै कारण हो नि, यही आइजिबीको कारण हो। जनता मरिसकेपछि सुझाव सल्लाह दिनुभन्दा अगाडि जनताको आक्रोश रिपोर्ट बुझाउनु पर्थेन? कोठाभित्र बसेको बेलामा बिना कामको त्यो जनतामाथि बर्बरता अपनाउने आदेश दिएला कानको जाली फुट्ने गरी हान्नु पर्दैन?
कोठाभित्र कसले के देख्छ र? के सही के गलत थाहा हुँदैन राज्य। अनि मुठीभरका प्रहरी अधिकृतले तपाईँको सिङ्गो सङ्गठनलाई बदनाम गराएर आज प्रहरीमा तपाईँ भ्याकेन्सी खोल्नुहोस् न, निवेदन दिने मान्छे पनि नपाउन सक्छ राज्य। जागिर छोड्नेको लहरको छ, रोइ कराइ छ विचार। मेरो आफ्नो भाइले दसैँमा अब भेट भयो, 3 तारे छ त्यो इन्सपेक्टर हुन हुन लागेको भाइ, म खाँदिनँ दाइ, म जागिर छोड्छु। अस्ति दरबारमा गएको प्रहरी बहिनीहरू थिइन्, सबै राजीनामा लेखिरहेको थिइन्। अझै पनि सङ्गठन बदनाम गराउनलाई यी नेताहरूको कुरा गर्ने। हिजो हेर्नु आइजिपीले के बोलेको थियो भने कस्तो नुनको चोखो गरे, तिमी त खाउ गयो खाल्टोमा पऱ्यो। अब के लाग्छ यो देशमा अब फेरि नेकपा एमाले नेपाली काङ्ग्रेसको सत्ता र शक्तिमा आउँछ? जनताले आउन दिन्छन्? भोट माग्न जान सक्छन् यिनीहरू? अनि के आधारमा आउँछन् त यिनीहरू?
होइन, यो 23 गतेका चाहिँ एउटै पक्राउ पर्दैन, 24 गतेका व्यक्तिहरू चाहिँ भिडियो फुटेज हेरी हेरी पक्राउ परिरहेछन् नि। 23लाई चाहिँ माफी, 24लाई मात्रै कारबाही हो अब।
सरकार मात्रै परिवर्तन भयो, सत्ता उनीहरूकै छ। किन नबुझेको? मैले अघि नै भनिसकेँ, प्रहरी आइजिपी कसको हो? उसले 23 गतेको लागि किन पक्रिन आदेश दिन्छ नि? त्यो पऱ्यो भने त आफै एक नम्बरमा पक्राउ पर्ने भयो, किनभने उसले केपी ओली र रमेश लेखकलाई त क्लिन चिट दिइसक्यो, उनीहरू होइनन् भनेर। भले तपाईँको छानबिन समितिले कारवाही गर्ला, नेपाली जनताले कारवाही गर्लान्, तर प्रहरीले त केपी ओली र रमेश लेखकको हनुमान भएर आफ्नो विचार राखे नि त आइजिपीले। सरकार यसमा उत्तरदायी हुँदैन, जिम्मेवार लिँदैनन्।
सरकार त खालि चुनाव त्यो
केशर बहादुर विष्ट सुन्नुहोस् न, रङ्गशालामा तपाईँको भगदौड भयो, मान्छे मरे,
त हावाहुरी आएर।
10 मिनटमा तपाईँको राजीनामा दियो उसले। जिम्मेवार थियो र हावाहुरी आएर त्यत्रो दुर्घटना हुँदाखेरि राजीनामा दिए। राजाकालीन मन्त्री प्रधानमन्त्रीहरू त्यस्ता थिए, कहिले जीवनमा भत्ता पनि लिएनन्, घुस पनि खाएनन्, घुस खान पनि दिएनन्। तर अहिले हेर्नुहोस् त, कसरी पढाइएको होला, कसरी स्कुलिङ गराइएको होला। अघिल्लो आइजिपीले बिना कारण हामीलाई थुन्यो, पछिल्लो आइजिपी अहिले पनि उनीहरूको लागि ढाड थाप्दैछ। मलाई लाग्छ सुशीला कार्की 26 गतेको पर्खाइमा छिन्, ओम अर्याल पनि 26 गतेको पर्खाइमा छन् र बालेन लगायत हामी पनि सम्पूर्ण जेन्जीहरू 26 गतेकै पर्खाइमा छौँ।
तर यो सरकार पनि त खालि
26 गतेपछि 48 घन्टाभित्र वा 24 देखि 48 घन्टाभित्र यो आइजिबी, केपी ओली, रमेश लेखक लगायतका 23 गतेका दोषी पक्राउ गरेनन् भने बालेनको अर्को स्ट्याटस आउन सक्छ, हामीले अर्को एउटा उद्घोष गर्न सक्छौँ, जेन्जीले अर्को विद्रोह गर्न सक्छ। त्यसपछि खेल खत्तम।
जेनजीले त राजीनामा माग गरिसक्यो नि, सरकारको
सुन्नुहोस् न, त्यसपछि खेल खत्तम। देर आयो दुरुस्त आयो भन्छ, जेसुकै भन्नु न, सुदन गुरुङले पनि बोल्न थाले, स्याबास भाइ, कम्तीमा देशको पक्षमा तिमी आउन थाल्यौ।
राजीनामा माग गर्न थालिसक्यो नि।
यही सरकार, यही संविधान, यही सत्ता, अर्थात् यही आइजिपी, यही अख्तियार प्रमुख, यही अदालत, यही राष्ट्रपति भयो भने जेल जाने भनेको सुदन गुरुङ, बालेन शाह र जेन्जीका तपाईँको हुन्छ नि देशभक्तहरू पनि जेल जान सक्छ, बाँकी राख्दैन केपी ओलीले। कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जाने प्रवृत्तिको पात्र हो त्यो। त्यसैले सचेत रहो, हामी त त्यसै विद्रोही, लडेर यिनीहरूलाई तपाईँको लखेट्छौँ भन्ने एउटा आन्दोलन गरेर हिँडेको मान्छे। आजै हाम्रो आन्दोलनको रापतापले सातो पुतो उडेको छ यिनीहरूको। यिनीहरूको हुती छैन हामीसँग मैदानमा भिड्ने। हामी देशभक्त हौँ, देशको लागि लडेको छौँ, उनीहरू उनीहरूको अपराधको अस्तित्व बचाउनलाई लड्न आउन खोज्छ। त्यसैले नेपाल प्रहरीलाई हामी आग्रह गर्छौँ, पञ्चायतकालीन प्रहरी बनेर देखाउनुहोस्, सङ्गठनको सान मान इज्जत राख्नुहोस्। हामीलाई थाहा छ मुट्ठीभरका प्रहरी अधिकृतको कारणले सिङ्गो सङ्गठन बदनाम भयो। आज करिब करिब 65,000 प्रहरीहरू जागा बस्छ नि राज्य, अनि हामी 3 करोड नेपाली जनता चैनले सुत्छौँ, सुकुनले सुत्छौँ। तर त्यो मुट्ठीभरका प्रहरी अधिकृत नेताको दलाल र गुलाम गर्दा गर्दै प्रमोसनको लागि, उन्नति प्रगतिको लागि गरेपछि सिङ्गो सङ्गठन बदनाम भएको छ। प्रहरी सङ्गठनभित्रै यो विद्रोह हुनुपर्छ यसको।
तर अहिले त विशेष गरी पुराना चोखिन थालिसक्यो, नयाँहरूलाई आरोप छ विभिन्न भ्रष्टाचारको दलदलमा फसे भन्ने आरोप छ। कुलमानलाई स्वयं 43 करोड गडबड गरेको आरोप आइसक्यो। जुन
35 अरब घाटामा रहेको नेपाल विद्युत प्राधिकरणलाई 17 देखि 20 अरब नाफामा ल्याउने पात्र हो कुलमान घिसिङ। उसले 40-45 करोड होइन 100 करोड खाए पनि नेपाली जनताले माफ दिन्छन्। अन्धकारमा रहेको नेपाललाई उज्यालो नेपाल बनाएको वीर पुरुष हो।
महँगो बिजुली किने रे नेपालमा,
सुन्नुहोस् न,
जुन पिटिसी जुन पावर ट्रेड कर्पोरेसन अफ इन्डियाले जुन विद्युत महसुलको रेट माग गरेको थियो, नाटकीय स्वरूपमा विद्युत प्राधिकरणका सिओसँग मिलेर बढीमा किने, 43 करोड रिसेन्टली गडबड गरे रे।
तपाईँ एउटा कुरो के बुझ्नुभयो? होइन होइन, हे तेरिका,
छुट छ कुलमानलाई भ्रष्टाचार गर्न त्यसरी?
जिब्रो थुतेर काटिदिनुपर्छ तिनीहरूको। अहिले नेपाली जनताले यिनीहरूको कुरा सुन्नेवाला छैनन्। मनोज सापकोटाले भन्यो त्यो, बालेन शाहले त्यो भन्यो, देशभक्त अभियन्ताहरूले भने भनेनन्। कसले भन्यो? दलालले भन्यो, जसले देश बेचेको छ, नेपाल आमा बेचेको छ।
होइन, मिडियामा छ्यापछ्याप आएको छ यहाँ अहिले।
सुन्नुहोस् न, मिडियामा कसलाई दियो यो सूचना? कसले दियो? र यसको पक्षमा बालेनको विरोध सबैभन्दा बढी बालेनको वा कुलमानको वा रविको वा हाम्रो वा दुर्गा प्रसाईको कसले गरिरहेछ भन्दा नेकपा एमाले, जो इतिहासमै सबभन्दा भ्रष्ट पार्टी हो, जसलाई म डाकाहरूको एउटा झुन्ड भन्दछु, जसले अहिले गुन्डुमा डकैती राज चलाइरहेको छ। उनीहरूले दिएका सूचनाको आधारमा उनीहरूले नै पालेका मिडियाले लेखेर हुन्छ। मैले फेरि पनि भने त तपाईँलाई, जसले अरबौँ घाटामा रहेको प्राधिकरणलाई नाफामा लिएर आयो, अँध्यारो नेपाललाई उज्यालो नेपाल बनायो, उसले 40 करोड होइन कि 100 करोड खाँदा पनि नेपाली जनताले अझ एक एक रुपियाँ दिएर अर्को 100 करोड थपिदिन्छन्।
भनेपछि कुलमानलाई अब भ्रष्टाचार गर्न छुट छ।
सुन्नुहोस् न, चुप्नु न, कसले भन्यो भने यो त तपाईँ केपी ओलीको भिजिलान्ते भएर आएको हो?
होइन, कुलमानले गल्ती गर्छन् भने कुलमानलाई पनि छोड्नुहुन्न नि, स्वाभाविकै हो नि।
तपाईँसँग पुष्टि छ?
यत्रो आइरहेछ न्युजहरू,
तपाईँसँग प्रमाणित छ? प्रमाणित गुन्डाको पक्षमा वकालत गर्नुहुन्छ अनि तपाईँ कुलमान,
होइन खाएको छैन भन्ने तपाईँसँगै प्रमाण छ त? त्यसरी क्वेसन सोध्न मिल्यो?
मैले तपाईँलाई अघि नै भने, तपाईँको कान तपाईँको आँखा छैन, तपाईँको कान तपाईँको आँखा छैन।
घचघचाउन त पाइयो नि त, छानबिन त हुनु पर्यो।
हामी अहिले ठुला अपराधीको भण्डाफोर गर्दैछौँ, सानातिना गल्ती भए पनि हुन सक्छन्।
सानोतिनो हो, 43 करोड एउटै उसमा गडबडी भएको हो भने, यदि यथार्थ रूपमा भएको हो भने।
तपाईँसँग प्रमाण छ? समाचार आयो भने प्रमाणित हुन्छ। 22 अरब रुपियाँ बकोता बिल उठाउन लागेको कुलमानलाई त्यहाँबाट हटाउने अर्को प्रपञ्च हुन सक्छ कि बा?